आज हामी बाहिरको यो कोलाहल र व्यस्ततालाई एकछिनकै पछाडि छोडेर एउटा शान्त र प्रतीकात्मक बाँसको जंगलतर्फ लाग्दैछौँ। कल्पना गरौँ त, चारैतिर एकदमै शान्ति छ। 2500 वर्ष पुरानो बौद्ध दर्शनले सिकाएका शान्तिका ती रहस्यहरूलाई आज हामी सँगै खोतल्नेछौँ, जसले साँच्चीकै हाम्रो बाँच्ने नजरिया नै बदल्न सक्छ।
तर सुरुमै एउटा कुरा सोचौँ है, हामी सधैँ कामको हतारो, तनाव र अनेकौं चिन्ताहरूमा भागिरहेका हुन्छौँ। कता कता पैसा, सफलता वा भौतिक कुराहरूमा शान्ति त खोज्छौँ, तर त्यो शान्ति मुठीबाट बालुवा खसे जस्तै सधैँ चिप्लिने गर्छ। जति नै धेरै पाए पनि भित्र कता कता एउटा खालीपन त रहिरहन्छ नि, होइन र? त्यसैले एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ, आखिर हाम्रो शान्ति किन कहिले टिकिरहँदैन त?
अब यो जंगलको किनारमा पाइला टेक्दै गर्दा सबैभन्दा पहिले एउटा पुरानो अवधारणालाई बुझ्नै पर्ने हुन्छ। त्यो हो अनिच्छ। बुद्धले धेरै अघि नै एउटा कुरा ठम्याउनु भएको थियो, यो निरन्तर बदलिरहने संसारमा हामी सधैँ सबै कुरा उस्तै रहिरहोस् भन्ने चाहन्छौँ, अनि यही नै हाम्रो सम्पूर्ण दुःखको मुख्य जड हो। अनिच्छ अर्थात् अस्थायित्वले हामीलाई के सिकाउँछ भने हाम्रा शरीर, सम्बन्ध, भावना अनि सफलता सबै कुरा परिवर्तनशील छन् र यसलाई मनैदेखि स्वीकार्नु नै साँच्चै स्वतन्त्र हुने पहिलो खुड्किलो हो।
यसलाई यसरी बुझौँ न, जीवन एउटा निरन्तर बगिरहने नदी जस्तै हो। हामी एउटै पानीमा दुई पटक पाइला टेक्न सक्दैनौँ। जागिर गुम्नु वा कुनै ठूलो नोक्सान हुनु जस्ता एकदमै पीडादायी अनुभवहरू पनि केवल अस्थायी छालहरू मात्र हुन् भन्ने कुरा जब हामी महसुस गर्छौँ नि, तब डरको त्यो कसिलो गाँठो आफै बिस्तारै खुकुलो हुन थाल्छ। छाल हो, आउँछ, दुख्छ, तर त्यो सधैँ रहँदैन।
ल, अब हामी जंगलको अझ गहिराईतिर लागौँ र बाँसको मानसिकता भनेको के हो, यसलाई अलिकति निहालौँ।
कल्पना गरौँ त, हामी जंगलको बीचमा छौँ अनि जोडले हुरी चलिरहेको छ। त्यस्तो बेला ठूला र सारा रुखहरू ढल्न सक्छन्, तर बाँस भने टिकिरहन्छ। किन त? किनभने जीवनको आँधीबेहरीसँग लड्नुभन्दा त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कला नै बाँसको सबैभन्दा ठूलो शक्ति हो। अब हामी यी चारवटा चरणहरू हेर्छौँ, जसले हामीलाई पनि यो सधैँ बदलिरहने यथार्थसँग भिज्न सिकाउँछ।
यी विशेषताहरूलाई अलिकति गहिराईमा गएर बुझौँ है। पहिलो कुरा, झुक्नु। झुक्नाले हामीमा लचकता ल्याउँछ, जसले गर्दा हाम्रा योजनाहरू भत्किँदा पनि हामी नभाँचिकन परिस्थिति अनुसार आफूलाई ढाल्न सक्छौँ। दोस्रो, भित्रबाट खाली हुनु। यसको अर्थ आफ्नो अहंकारलाई हटाएर सधैँ खुला र जिज्ञासु रहनु हो। तेस्रो कुरा भनेको हाम्रा गहिरा जराहरू। हाम्रा मूल्य मान्यता र ध्यानले हामीलाई जस्तो सुकै अस्थिरतामा पनि एकदमै अडिग राख्छन्। अनि अन्त्यमा, साँचो विकास अक्सर जमिनमुनि अदृश्य रूपमा भइरहेको हुन्छ भन्ने कुरामा हामीले पूर्ण विश्वास राख्नुपर्छ। बाहिर नदेखिँदैमा भित्र केही भइरहेको छैन भन्ने हुँदैन नि।
हावामा मज्जाले हल्लिरहेका यी बाँसका बोटहरूलाई हेर्दै गर्दा हामीले एउटा एकदमै महत्त्वपूर्ण कुरा महसुस गर्छौँ। हामी आफ्ना सम्बन्ध, सफलता वा आफ्नो पहिचानलाई जबरजस्ती मुठीमा कसिलो गरेर बाँधेर राख्न खोज्छौँ, तर यसो गर्दा हामी झन धेरै चिन्तित पो बन्न पुग्छौँ। हामीले जति कडा रूपमा पक्रन खोज्छौँ, हाम्रो डर पनि त्यति नै बढ्दै जान्छ। यसरी गहिराईमा हिँड्दै गर्दा हामीले सिकारीको धरापबाट पनि जोगिनुपर्छ। अब यो दुई वाणहरूको कथालाई बुझौँ।
जंगलमा अझै अगाडि बढ्दै गर्दा हामीले एउटा लुकेको खतरातर्फ पनि ध्यान दिनुपर्छ। बुद्धले यसलाई एकदमै शक्तिशाली कथा मार्फत बुझाउनु भएको छ। जीवनमा आउने रोग, शोक वा नोक्सान जस्ता कुराहरू पहिलो वाण हुन्, जसलाई हामी कुनै हालतमा रोक्न सक्दैनौँ। त्यो त लाग्छ नै। तर दोस्रो वाण भनेको चाहिँ हाम्रो आफ्नै मानसिक प्रतिक्रिया हो। मलाई नै किन यस्तो भयो भनेर सोच्नु भनेको त आफैले आफैलाई दोस्रो वाण प्रहार गर्नु जस्तै हो नि। सचेतना अर्थात् माइन्डफुलनेसले हामीलाई त्यो दोस्रो वाण आफैलाई नहान्ने शक्ति दिन्छ।
त्यो बाक्लो जंगल र धरापहरू पार गरेपछि हामी अन्तत एउटा एकदमै शान्त र घमाइलो चौरमा आइपुग्छौँ। यो भनेको मध्यम मार्ग हो।
बुद्धले यो चौरमा के महसुस गर्नुभयो भने एउटा साङ्गीतिक बाजाको तार जस्तै हाम्रो जीवन पनि एकदम सन्तुलित हुनुपर्छ। तार धेरै कस्यो भने त्यो चुडिन्छ र धेरै खुकुलो भयो भने त त्यसबाट कुनै आवाज नै आउँदैन, होइन र? त्यसैले शान्ति न त एकदमै कठोर त्यागमा छ, न त असीमित विलासिता र भोगविलासको खोजीमा। साँचो शान्ति त ठिक यी दुईको बीचमा पो छ त।
अब हेरौँ त, यो कुरा आजको हाम्रो 21औं शताब्दीका तनावहरूसँग कसरी जोडिन्छ। हामीले हाम्रो दिनहुँको आधुनिक जीवनमा कसरी यो मध्यम मार्ग अपनाउन सक्छौँ त?
काममा उत्कृष्ट हुने तर आफूलाई नजलाउने, पैसा जिम्मेवारीपूर्वक कमाउने तर धनको पूजा नगर्ने, प्रविधिलाई एउटा औजार मात्र मान्ने, आफ्नो मालिक नबनाउने र लक्ष्यलाई पछ्याए पनि परिणामसँग आफ्नो आत्मसम्मानलाई नजोड्ने। यो सन्तुलनले नै हाम्रो जीवनमा साँचो स्पष्टता र शान्ति ल्याउँछ।
हाम्रो यो प्रतीकात्मक जङ्गलको यात्रा अब करिब अन्त्यतिर आइपुगेको छ। अब एकछिन यहाँको नरम झ्याउमा शान्तिसँग बसौँ र वर्तमानमा बाँच्ने कलाबारे सोचौँ।
यहाँ बसेर विचार गरौँ त, हाम्रो मन अक्सर विगतको पछुतो र भविष्यको चिन्तामा कति धेरै भौतारिरहेको हुन्छ। हामीले साँच्चै महसुस गर्छौँ कि हाम्रो धेरै जसो दुःख त केवल हाम्रा विचारहरूमा मात्र सीमित रहेछ। बौद्ध दर्शनले भन्छ नि, जब हामी चिया पिउँछौँ, हामीले केवल चिया नै पिउनुपर्छ, अरू कुरा सोच्ने होइन, किनकि जीवन भनेको हिजो वा भोलि होइन, जीवन त केवल यही क्षणमा, अहिले मात्र भइरहेको हुन्छ।
साँचो सन्तुष्टि भनेको थप कुराहरू जम्मा गर्दै जानुबाट कहिल्यै आउँदैन। बरु यो सामान्य तर एकदमै सुन्दर दिनमा जे जति कुराहरू हाम्रा सामु छन् नि, तिनीहरूप्रति कृतज्ञता व्यक्त गर्नुमा नै साँचो खुसी लुकेको हुन्छ। हाम्रो आफ्नै श्वास, हाम्रो शरीर र हाम्रा प्रियजनहरूको कदर गर्नाले हाम्रो मनभित्र जरा गाडेर बसेको त्यो अभावको महसुस बिस्तारै साँचो प्रचुरतामा परिणत हुन थाल्छ।
आज हामी यो शान्त बाँसको जङ्गलबाट बाहिरिँदै गर्दा यो अन्तिम र एकदमै महत्त्वपूर्ण विचारलाई आफूसँगै लिएर जाउँ। हाम्रो जीवनमा जतिसुकै हुरी बतास आए पनि हामीले आफूलाई कसरी यति खाली र लचिलो बनाउन सक्छौँ, जसले गर्दा जीवन एकदम स्वतन्त्र रूपमा हामीभित्रबाट बग्न सकोस्। अब आउने दिनहरूमा जीवनको हरेक अस्थायित्वलाई बाँसले जस्तै सहज रूपमा स्वीकार्दै अगाडि बढ्ने प्रयास गरौँ।